हेलो नमस्ते यहाँहरू सम्पूर्णमा, म राई च्यानलको तर्फबाट। आज चाहिँ बजु र म यो हर्लिक्स खान आएछौँ। एकदमै बजुलाई मलाई नै सन्चो छैन, मेरो आँखामा घाउ आइरहेछ, बजुलाई पनि सन्चो छैन। त्यो भएर पहिले हामी चाहिँ यो देखेको रहेन चाहिँ यो। सन्चो नभएर आज खाजामा चाहिँ हामी यही खान्छौँ बजु र म।
नखोलेको जस्तो है कि को मलाई ल्याएको?
होइन, यहीँ थियो, देख्नु भएन।
ए।
बजु एक चम्ची, बजु दुई चम्ची। कस्तो यहाँ चिलाएको छ, घमौरो यति धेरै छ कि घमौरोले चिलाएर। भरि पुरै खान्छु आज बजु र म, किन नानी सुतेको मौकामा बजु र मैले आज यो दुईजना एकै ठाउँमा भ्लग बनाउनु खोजिरहेको, नत्र भए त अब एकजना नानी हेर्ने पालो पालो गरेर खाना खाने गर्छौँ हामी। यो चाहिँ बजुलाई, यो चाहिँ म। बजु।
थालमा त नराख्नु अब।
बिस्कुट पनि खान्छौँ हामी। एउटा भयो हुन्छ होला है, खाने भएछ है बजु यहाँ। आज चाहिँ हामी खाजामा चाहिँ हामी हर्लिक्स र बिस्कुट खाँदैछौँ बजु र म। ल बजु, ल खामै त बजु।
ल।
ल बजु र म खानालाई चाहिँ सुरु गर्छौँ। म चाहिँ यो आज चाहिँ अलिक चिसो मौसम पनि छ, कति दिनपछि हाम्रोमा चाहिँ पानी आएको, अनि त्यो भएर चाहिँ एकदम चिसो चिसो मौसमहरू भएकोले गर्दाखेरि चाहिँ म नि हर्लिक्स खानु लागेको, नभए म खाँदिनँ प्रायः, कहिलेकाहीँ समटाइम। हाम्रो चाहिँ बजु चाहिँ खानुहुन्छ। आमामा कति धेरै गुलियो भएछ, तपाईँ त मिठो भयो होला।
मलाई त ठिक्क भयो।
म चाहिँ ठिक्क भयो है। दाल पाक्यो, अब तरकारी फर्सी मन्टा केलाउनुपर्छ बजु।
त्यो अन्डा पनि छ नि दुईवटा।
होइन।
अहिलेको त पकाउनु।
आमामा गुलियो गुलियो।
मेरो त काइलो भयो।
बिस्कुट पनि गुलियो, चिया यो पनि गुलियो। म चाहिँ गुलियो त्यति धेरै मन पर्दैन।
तपाईँलाई के मन पर्दैन कसो भन्नु न।
होइन फेरि यस्तो क्या चियाहरूमा चाहिँ गुलियो खासै मन पर्दैन, अनि त्यो रसबरीहरू पेडाहरू चाहिँ फेरि मनपर्छ। अमिलो पनि म त्यति धेरै मन पराउँदिनँ। साह्रै गुलियो, अलिकति पानी थप्छु। गुलियो भयो, पानी थपेर खानु पऱ्यो म त साथीहरू। मिठो भयो होला, मिठो भयो होला बजुलाई चाहिँ होइन।
एक नम्बर।
एक नम्बर।
त्यो समयपछि पानी अलिकति परेको हाम्रोमा चाहिँ अलिक ठुलो परेको। अनि त्यसपछि आज चाहिँ मौसमहरू शीतल भइरहेछ, घाम लागेको छैन। अब बर्खा अरे असारभरि पानी परेन नि त। अनि पानी नपरिसकेपछि चाहिँ हाम्रोमा चाहिँ अब यो धानहरू चाहिँ बोरिङको पानी लाएर रोपेको। अनि बोरिङको पानी लाएर फेरि अनि फेरि पनि त्यसपछि पानी सुक्न लागेर फेरि लगाएको। त्यो यो धान सायद नरोपेको भए नै फाइदा हुन्थ्यो होला, किनभने पानीको बिल नै 8-9 हजार उठेछ। खानु भाउजू, अझै खाने? खोलिदिउँ?
हो, नखानु।
पुग्यो?
पुग्यो। त्यो अस्ति त्यसले त्यो नखाएको पनि थियो नि, त्यो नानी कहाँनिर गयो?
कुन नखाएको?
त्यो केटाले के, हिजो अरुणको छोराले।
त्यो केटा हो?
केटा त हो त नि। यहाँ राखेको थियो नि त, हेर्नु त।
अनि यहीँ लगाइदिएको त अघि मैले।
ए।
नाति पो त तपाईँको त।
नाति त हजुर र त्यो केटा भनेको त अनि। नातिलाई के गर्ने, केटा त हो। केटा आफ्नो
त्यो कमिला चारैतिर मालाथिन छरिदिनु होला भएछ बजू।
बलियो गिटको बाटा पस्नु सक्दैन, खोक्लो हुन्छ क्या।
यता यता हेर्नु न, यो सबै चिल्ने कमिला हो, नानीलाई पस्यो भने। त्यही भएर यो माथि बिरालोलाई भात नदिउँ है भन्छु, बजू दिनु खोज्नुहुन्छ अनि म पनि दिन्छु।
कता निस्किनु त तल झर्नु?
नानीलाई टोक्यो भने त सट्टै जान्छ त्यो कमिलाले त। अलिक खानु बिस्कुट, भात थोरै भरे खानुपर्छ बजू।
ल ल, यति पुग्यो त।
कहाँ पुग्यो?
यहाँ भुँडीमा।
भुँडीमा?
भुँडीमा। कमलाहरू के गर्दैछ भने अहिले?
है, खाना पकाउँदै होला।
अब छोरीको आजदेखि जानुपर्ने छ होइन स्कुल? कुन स्कुल पढ्छ? कहाँ?
पिस जोन, पिस जोन।
ए।
गाईघाटकै। गाईघाटको बासिन्दा भएर कहाँ पढ्छ भन्नु बजू?
हो नि बा, अन्त पनि
छैन। एकदमै आँखा दुखेर कस्तो सन्चो नभएर सुतिरहनु मन छ। नचलिकन, कोहीसँग नचली नबोलिकन।
बोल्नै पर्छ त, के गर्नु?
बोल्नै पर्छ।
नबोली हुँदैन। बोलाउँछ मान्छेहरू पनि। कोदोको छोक्रा जस्तो के हो?
हर्लिक्स मजाले नफिटेको है बजू। यो कति दिन पुग्छ बजूलाई यो?
तपाईँ नखानुहोस् न, मलाई मात्रै त दिनुहुन्छ नि।
हर्लिक्स त यहाँ रहेछ है।
ए रहेछ रहेछ, फिटिएन नि।
अलिकति पानी लगाएर खानुपर्छ। अझ बिस्कुट खानु भयो? भयो। यो चाहिँ बज्यू र मेरो खाजा। यो लाइटर तपाईँको? लाइटर तपाईँको?
त्यसैको सकिएको क्या। हिजो कालो लाइटर पनि देखिन्थ्यो त्यहाँ फेरि गएको।
कालो त मैले यहाँ माथि राख्ने गरेको छ, तल के
त्यहाँ भुइँमा झऱ्यो।
फेरि माथि राखेको। त्यो लाइटर चाहिन्छ नि, कता कता गएर आएर नानीलाई च्याप्पै समात्नु हुँदैन।
ए अँ चाहिन्छ त।
बिस्कुट खान अझै,
हजुर
बिस्कुट खान चाहिँ, बिस्कुट खान चाहिँ,
बिस्कुट
दालमोट खानु नै
यति नै पुग्यो।
त्यति नै। कहाँ पुग्यो? भुँडीमा होइन होला।
पेटमा पेटमा भुँडीमा
म चाहिँ खाएर पनि सकिसकेँ, अब बज्यू खाइसक्नु बाँकी छ। बिस्तारै खानु, नआत्तिकन बज्यू। गमल कति धेरै हो, त्यत्रो औषधि खाएर चाहिँ चिलाइराखेको छ।
एकछिन खानुपर्छ कि ल्याउनु पर्छ कि।
औषधि सक्यो।
तातो भएर यसो यसो बिस्तारै खाएको चिसो भए आउँदैन त्यसरी।
बिस्तारै खानु के हतार गर्नु।
बोकालाई पगा लगाइदिनु पर्ला ऊ त्यो खेततिर नि बजू।
अहिले होइन, शीतमा चर्दैन, शीतमा त।
हो।
गाई भैँसी जस्तो होइन कि बाख्रा त सुखी जात।
चोखी जात हो।
शीतमा काटेको खाँदैन त्यति। बाँध्नु पर्दैन रहेछ नि भित्र त।
बाँध्दैन।
जुझ्दैन है।
जुत्ता जुझे पनि मिलिहाल्छ नि दुइटा। दुइटा भएपछि त्यति धेरै कराएको छैन नि। कडा छ त।
साथी ल्याएपछि त कराएकै छैन।
मादलु घुइँ घुइँ नआऊ है कान्छी लै लैमा को रुई रुई। कति बसौँ माइतीकै घरमा, कति बसौँ माइतीकै घरमा। आकाशै राम्रो। कस्तो अनुहारै सुनिरहेको छ मेरो। ला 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 ला।
चिसोले भनौँ भने गर्मीको गर्मी।
हजुर।
के हुन्छ?
नआऊ है कान्छी लै लै रुई रुई। तिमी हुन्छ भन जेसुकै त होला, जेसुकै त होला। यता गर्मी होला, बर्को नअडाइदिएको म नि। खोइ तपाईँको छ कि? ए सबै घोलिसक्नुभएछ त। कडा बज्यू।
चलाएको चलाइ गऱ्यो नि त।
सक्यो?
यो चाहिँ यहीँ राख्नु भनेको होइन।
खालि के भन्छ अरे तपाईँ उ हुन्छ। ल हामी चाहिँ फाइनली खाएर पनि सकिसक्यो गाइजहरू। अनि हाम्रो अब बज्यूले नि खाएर सक्यो, मैले नि खाएँ। आजको चाहिँ हाम्रो यस्तै छ भ्लग साथीहरू। बज्यूले पनि खाएर सकिसक्यो, मैले पनि सकिसकेँ। आज चाहिँ मौसम कस्तो छ म हजुरहरूलाई देखाउँछु है। हाम्रो यस्तो भइरहेको छ, आज चाहिँ एकदमै मौसम चाहिँ राम्रो छ। ए हाम्रो घर वरिपरि चाहिँ साथीहरू हेर्नु एकदमै टन्नै उ छ क्या, घाँसै घाँसै यस्तो छ। खेत यतादेखि देखिन्छ पुरै यस्तो छ। यो चाहिँ धान हो, त्यो पर देखेको चाहिँ आमाको समाधि हो। ऊ यो त्यो अनि पल्लो छेउको सुँगुर खोर हो अस्ति बनाएको। त्यसपछि त आएर यो फनक्कै यहाँ हेर्नु चाहिँ साथीहरू, यो पुरै यो घाँसै घाँस हो क्या, बाँसहरू यतातिरको चाहिँ बाँसै बाँस। अनि यो गुमुक्कै हावा आउँदैन क्या, गर्मी हो भने त झनै धेरै गर्मी हुन्छ। यस्तो छ। ए हाम्रो महल चाहिँ यस्तो छ साथीहरू, हेर्नु होला। धानहरू, धान चाहिँ हाम्रो पानी 8-9 हजार खर्च गरे पनि यो चाहिँ के भन्छ अरे धान हरियो भइसकेको छ। अनि यस्तो छ हरियो है। मुनि यस्तो छ। हामी चाहिँ घरकै छेउमा हो धान चाहिँ। कुखुराहरू, फुलहरू। यो चाहिँ म चाहिँ घरदेखि माथि बसेर चाहिँ यो चाहिँ मैले भिडियो बनाइराखेको छु। हाम्रो महलहरू यस्तो छ साथीहरू। कुखुरा खोर आमामामा पुरै त्यस्तो छ। बाख्रा ओ यो माथिल्लो चाहिँ घर हो नानाहरूको।
माथिको यस्तो छ लिचीको बोट। मौसम, बाहिरको मौसम चाहिँ आज एकदमै राम्रो छ, तर यस्तो भए पनि घाम नलागे पनि हप्प हप्प गर्मी छ क्या। जे गर्दा पनि सुख चाहिँ नपाइने रहेछ यो ठाउँमा। झर्नु भएको बाजु? कहाँ? ए ल ल।
भयो नि त।
ल ल, अनि आउनु, म खानाहरू पकाउँछु है।
ल।
ल साथीहरू, मेरो आजको चाहिँ खाजा खाएको भ्लग छ। हजुरहरूलाई के कस्तो लाग्छ हेरेर तपाईँहरूले इन्जोय गर्नु होला हजुरहरूले पनि। अनि त्यसपछि लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न पनि नभुलिदिनु होला मेरो भिडियो मन परेमा। अनि त्यसपछि तपाईँहरूलाई पनि मैले खै किन आजकल अलि मेरो समय त्यति धेरै मिल्दैन क्या, अनि त्यो भएर मैले फुल्ली टाइम पनि दिन सकिराखेको छैन, किनभने म आफू पनि एक तारिक सन्चो छैन, निकै समय भइसक्यो। एकछिनमा सन्चो भएको जस्तो हुने, एकछिनमा बिरामी भएको जस्तो हुने। आज चाहिँ मेरो पुरै आँखा एउटा ठुलो एउटा सानो भइरहेको छ, एकपट्टि चाहिँ घाउ आइरहेको छ अनि सुन्निरहेको छ। ल, जति पनि साथीहरू हुनुहुन्छ, साथीहरू हामी एक आपसमा सबैजना मिलेर अगाडि बढौँ र साथ सपोर्ट गरागर गरौँ है त भन्दै आजको हाम्रो यो भिडियो चाहिँ यहीँनिर अन्त्य गर्छु र अर्को भिडियोमा भेट्ने बाचा गर्दै हस्त, bye bye, see you again.